रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको खोपले हानि गरी उत्पादक कम्पनीलाई मुद्दा हाल्न नपाइने उत्पादक कम्पनीले सुरक्षा प्रत्याभूति खोजेको सरकारी अधिकारीको भनाई। सरकारप्रति आक्रामक बन्दै प्रमुख प्रतिपक्षी कंग्रेसद्वारा देशैभर प्रदर्शन र विरोध सभा। हिंसात्मक गतिविधिमा संलग्न चन्द समूहको गतिविधिमा निगरानी अन्य निकाय र स्थानीय प्रशासनलाई पनि सहयोग गर्न मातहतका निकाय र युनिटहरूलाई परिपत्र। निर्वाचन धाँधली भएको राष्ट्रपति ट्रम्पको आरोप निराधार रहेको बताएका अमेरिकाका महान्यायाधिवक्ता बारद्वारा पदबाट राजीनामा। र वेस्ट इन्डिज विरुद्धको सिरिज क्लिन स्वीप गरेसँगै न्युजिल्यान्ड टेस्ट वरियताको शीर्ष स्थानमा फर्किँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको खोप प्राप्त गर्न उत्पादक कम्पनीलाई मुद्दा हाल्न नपाइने प्रत्याभूति दिनुपर्ने भएको छ। खोप लगाउने व्यक्तिलाई कुनै हानि नोक्सानी भए त्यसको जिम्मेवार नहुने गरी उत्पादक कम्पनीको सुरक्षा प्रत्याभूति खोजेको सरकारी अधिकारीले बताएका छन्। कोभिड खोप सल्लाहकार समितिका संयोजक तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीले कोभ्याक्सबाट खोप प्राप्त गर्ने सबै 189 राष्ट्रले नै आगामी जनवरी 8 तारिकसम्म यस्तो प्रत्याभूति पठाइसक्नुपर्ने बताउनुभयो। व्यक्तिले खोप लगाएपछि देखिन सक्ने कुनै पनि असामान्य दुष्प्रभावका लागि उत्पादकलाई दोष दिन नपाइने प्रक्रिया सुनिश्चित गर्न स्वास्थ्य मन्त्रालयले तयारी गर्दैछ। राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष प्राध्यापक डाक्टर रमेशकान्त अधिकारीले भन्नुभयो, हामीले कोभ्याक्सबाट खोप पाउनका लागि उत्पादकलाई मुद्दा नहाल्ने सुरक्षा प्रत्याभूति पठाउनुपर्छ। देशको 20% जनसंख्याका लागि 1.6 डलरदेखि 2 डलरसम्मको सहुलियत मूल्यमा कोभ्याक्स सुविधा अन्तर्गत कोभिडको खोप उपलब्ध हुने भनिएको छ। कोभ्याक्सले नेपाल लगायत अन्य मुलुकलाई कुन खोप दिने बारे अझै टुङ्गो लगाएको छैन। भविष्यमा दिने भनिएको खोपका लागि उत्पादकले दुष्प्रभाव भए आफूमाथि मुद्दा नचल्ने प्रत्याभूति खोजेका हुन्। विज्ञहरूका अनुसार हाल धेरैजसो देश यस्तो जिम्मेवारी उठाउन तयार छन्। यस अन्तर्गत खोपले असर गरेमा क्षतिपूर्ति दिन कम्पनी बाध्य हुने छैन। यसो गर्नुको कारण खोप विकास छिटो गर्नु रहेको अधिकारीहरूले बताएका छन्। सामान्यतया बजारमा खोप आउन 10 देखि 15 वर्ष लाग्न सक्छ, तर कोभिडको खोप एक वर्षभित्रै प्रयोगमा आइसकेको छ।
अधिकांश कोरोना संक्रमितलाई ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न हल्का गाह्रो हुने सामान्य लक्षण देखिने गरेको छ। मधुमेह, श्वास प्रश्वास, मुटु र मृगौला जस्ता जटिल प्रकारका रोगीमा भने कोरोना भाइरसले फोक्सोको संक्रमण गराइदिने भएकाले यस्ता अधिकांश बिरामीलाई निमोनिया हुने गरेको चिकित्सकहरूले बताएका छन्। कोरोना महामारी अघि जाडो मौसममा निमोनियाका बिरामी बढ्थे नै संक्रमणका कारण यो समस्या अझै बढिरहेको त्रिवी शिक्षण अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर नीरज बमले बताउनुभयो। उहाँले भने जस्तै संक्रमणले निमोनिया निम्त्याएकै कारण बिरामी उपचारका लागि आईसीयू र भेन्टिलेटरसम्म पुगिरहेका छन्। अधिकांश अस्पतालका आईसीयू भरिभराउ छन्। उहाँले भन्नुभयो, पहिलेभन्दा निमोनियाका बिरामी दोब्बर बढेका छन्। कोरोना संक्रमण र जाडो मौसमका कारण निमोनियाका बिरामी अझै थपिने सम्भावना छ। कोरोना संक्रमणलाई सामान्य रूपमा लिने, शिथिल भएपछि मात्रै उपचार खोज्ने गरिएको छ। यसले गर्दा अहिले संक्रमितको संख्या घटे पनि जटिल बिरामी भने बढिरहेका छन्। जटिल बिरामी बढेसँगै त्रिवी शिक्षण अस्पतालमा कोरोनाका बिरामीलाई आईसीयू र भेन्टिलेटर पाउनै मुस्किल हुने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, श्वास प्रश्वासका बिरामीलाई संक्रमण भयो भने फोक्सोको अन्तिम बिन्दुमा तरल पदार्थ जम्मा भइदिन्छ, जसले गर्दा फोक्सोले हावाबाट अक्सिजन लिन सक्दैन र बिरामी शिथिल भएर उनीहरूलाई कृत्रिम श्वास प्रश्वासको सहायता आवश्यक पर्छ। कोरोना संक्रमण भए पनि निमोनियाबाट जोगिनका लागि रुगा खोकीलाई सामान्य मानेर बस्न नहुने, पीसीआर परीक्षण गरिहाल्नुपर्ने उहाँले बताउनुभयो।
सल्यानको सिद्धकुमाख गाउँपालिकाले कोरोना विशेष अस्पताल सञ्चालनका लागि असोज 12 गते डाक्टर सहित 2 स्टाफ नर्स र एक कार्यालय सहयोगीका लागि दरखास्त आह्वान गर्यो। तर डाक्टरका लागि कसैले आवेदन नदिँदा स्टाफ नर्सको भरमा 5 शैय्याको कोरोना अस्पताल सञ्चालन भइरहेको छ। कपुरकोट गाउँपालिकाको कोरोना अस्पताल पनि नर्सकै भरमा सञ्चालन भइरहेको छ। दुवै पालिकाले डाक्टर बिनै अस्पताल सञ्चालनमा ल्याएका हुन्। कुमाक, त्रिवेणी र दार्मा गाउँपालिकामा पनि डाक्टर छैनन्। सरकारले तोके भन्दा कम तलब भएको भन्दै ती गाउँपालिकामा डाक्टरको आवेदन नपरेको हो। सल्यानको शारदा नगरपालिकाको कोरोना अस्पतालमा मात्र डाक्टरले उपचार गराइरहेका छन्। डाक्टर नहुँदा ग्रामीण क्षेत्रका अस्पतालहरूको सेवा प्रभावकारी बन्न सकेको छैन। कपुरकोटले 3 महिनाका लागि 45,000 तलब दिने भन्दै आवेदन आह्वान गरेको गाउँपालिकाका अध्यक्ष भीमप्रसाद सेनले बताउनुभयो। उहाँले भन्नुभयो, डाक्टर आउन नचाहेपछि नर्सकै भरमा अस्पताल सञ्चालन गर्नुको विकल्प भएन। अस्पतालमा जनशक्ति, पूर्वाधार र उपकरण सबैको समस्या रहेको छ। डाक्टर नहुँदा नर्सहरूले कोरोना संक्रमितलाई सामान्य परामर्श मात्र दिने गरेको सिद्धकुमारका अध्यक्ष चित्रबहादुर चलाउनेले बताउनुभयो। उहाँका अनुसार डाक्टर नभएका कारण संक्रमितहरू होम आइसोलेसनमा बस्न बाध्य छन्।
सरकारप्रति आक्रामक बन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले हिजो देशभर जनप्रदर्शन र विरोध सभा गरेको छ। संघीय राजधानी काठमाडौँ लगायतका प्रमुख सहरहरूमा हजारौं कार्यकर्ताले सडकमा उत्रिएर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै चर्को नाराबाजी गरेका छन्। नेताहरू पनि प्रधानमन्त्री ओलीको कार्यशैली र भूमिकाप्रति आक्रामक रूपमा प्रस्तुत भए। कंग्रेस नेताहरूले 5 वर्ष शासन सञ्चालन गर्ने जनमत पाएको सरकार उल्टो दिशामा हिँडेको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गरी आफूमा शक्ति केन्द्रित गरेर सुरुदेखि नै सर्वसत्तावादको अभ्यासमा लागेको आरोप लगाए। प्रधानमन्त्रीको कार्यशैलीको सडकमा राजावादीले उठ्ने मौका पाएको उनीहरूको ठम्याइ छ। उनीहरूले सरकारको कुशासन र बेथिति विरुद्ध आम जनता देखिएको वितृष्णाको उपज नै राजावादीले व्यवस्था विरुद्ध प्रदर्शन गरेको टिप्पणी गरेका छन्। आफ्नै पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका बहुमत नेताले सरकार भ्रष्टाचारमा डुबेर असफल बनिसकेको भनिरहँदा कंग्रेसले पनि सडकमा ओलीले सरकारमा बस्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको भनी दोहोर्याएका छन्। गत वैशाखको केन्द्रीय कार्य समिति बैठकबाटै प्रधानमन्त्री ओलीले सत्तामा बस्ने नैतिक र राजनीतिक आधार गुमाएको निष्कर्षमा कंग्रेस पुगेको थियो। तर सरकारका कुशासन र बेथितिमा कंग्रेस मौन बस्दै आएको थियो। मङ्सिर 17 गते तनहुमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई स्थानीय प्रशासनले गिरफ्तार गरेपछि भने कंग्रेस सडकमा उत्रिएको हो। सभापति शेरबहादुर देउवाले हिजो विज्ञप्ति निकाल्दै देशभरको प्रदर्शनले पार्टीलाई नयाँ ऊर्जा दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो ऊर्जालाई क्रमिक रूपले अभिवृद्धि गर्दै कंग्रेस आगामी दिनमा अझै सशक्त ढंगले अघि बढ्ने उद्घोष गर्न चाहन्छ। देउवाले देशव्यापी प्रदर्शनमा भएको सहभागिताले कम्युनिस्ट सरकार र उसको सर्वसत्तावादी प्रवृत्ति विरुद्ध जनमत प्रकट भएको बताउनुभयो। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने पार्टीको अधिवेशन तयारीसँगै सडकबाटै सरकारलाई खबरदारी गर्दै जानुपर्नेमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, कसरी अघि बढ्ने भन्ने बारेमा बसेर छलफल गर्दैछौँ। पार्टीलाई पनि जोगाउनु छ, सरकारलाई पनि खबरदारी गर्नु छ। पार्टीमा बसेर छलफल गरेपछि कसरी अघि बढ्ने तय हुन्छ। झापाको कार्यक्रममा रहेका सहमहामन्त्री प्रकाश शरण महतले सरकार विरुद्धको विरोध प्रदर्शनलाई निरन्तरता दिने बताउनुभयो। कंग्रेसले हिजोको प्रदर्शनलाई प्रधानमन्त्री ओलीको अलोकप्रियताको विरुद्धको शक्ति प्रदर्शनका रूपमा लिएको छ। कंग्रेसले 77 जिल्लाकै सदरमुकाममा हिजो विरोध प्रदर्शन गरेको हो।
प्रधान सेनापति पूर्णचन्द्र थापाले हिंसात्मक गतिविधिमा संलग्न नेत्रविक्रम चन्द समूहका गतिविधिमा सूक्ष्म निगरानी बढाउन मातहत युनिटहरूलाई निर्देशन दिनुभएको छ। शान्ति सुरक्षा व्यवस्थापनमा अन्य सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पनि त्यही अनुसार सहयोग गर्न उहाँले पृतना बाहिनी र गण गुल्मपतिहरूलाई आग्रह गर्नुभएको छ। पछिल्लो पटक मंसिर 23 गते मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको चन्द समूहले अपहरणपछि घाँटी रेटेर हत्या गरेको थियो। त्यसको भोलिपल्ट 24 गते प्रधान सेनापति थापाले पूर्वी प्रेतना हेडक्वार्टर इटहरी र त्यस मातहतका युनिटमा पुगेर शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिनुभएको थियो। त्यसअघि मंसिर 16 देखि 18 सम्म थापाले उत्तर पश्चिम र सुदूरपश्चिम पृतना हेडक्वार्टर तथा त्यस अन्तर्गतका जिल्लाको निरीक्षण गर्नुभएको थियो। सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलले प्रधान सेनापतिको विभिन्न जिल्लाको भ्रमणका क्रममा चन्द समूहका हिंसात्मक र संविधान ऐन नियम विरुद्धका गतिविधि नियन्त्रणमा सूक्ष्म निगरानी राख्न मातहत युनिटलाई निर्देशन दिएको बताउनुभयो। मंगिर 24 गते प्रधान सेनापति थापाले पूर्वी पृतना हेडक्वार्टर र अन्तर्गत युनिटको निरीक्षण गर्नुभएको थियो।
मन्त्री परिषदले 2075 फागुन 28 गते नेत्रविक्रम चन्द समूहलाई प्रतिबन्ध लगाएपछि उसका गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई गस्ती र सादा पोसाकमा देशभर खटाइयो। मन्त्री परिषदबाटै निर्णय गराएर सुरक्षा निकायहरूलाई सुराकी परिचालन अन्तर्गत छुट्टै बजेट पनि व्यवस्था गरियो। प्रहरीले चन्द समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्ने नीति समेत लियो। तर चन्द समूह व्यक्ति हत्या, विस्फोट, आगजनी लगायतका हिंसात्मक गतिविधिलाई निरन्तरता दिइरहेको छ। चन्द समूहलाई नियन्त्रण वा कारवाही गर्ने छुट्टै नीति वा कानून नहुँदा पक्राउ परेका 93% भन्दा बढी नेता कार्यकर्ता अदालत र स्थानीय प्रशासनको आदेशमा रिहा भइसकेका छन्। पक्राउ परेका कतिपयलाई पुनः भूमिगत भएर हिंसा फैल्याउने सक्ने आशंकामा अभद्र व्यवहारको कानून लगाएर पनि बारम्बार पक्राउ गर्ने गरिएको छ। कतिपयलाई चन्द ऐनको कानून लिएर चन्दा तथा ऐनको कानून लगाएर पक्राउ गरियो। सामान्य नागरिक सरह नै भेटिएका केहीलाई विस्फोटक र आगजनीमा मतियार देखाएर प्रहरीले नियन्त्रणमा लिने गरेको छ। चन्दा असुलीको कसुरमा पक्राउ परेका चन्द समूहका वरिष्ठ नेता खड्ग बहादुर विश्वकर्मा स्वयं अदालतको पाँचौं पटकको आदेशमा छुटेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बक्यौदा रकम भुक्तानीको माग गर्दै उखु किसानले हिजो पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। गत वर्ष पौष 18 गते सरकारसँग भएको सम्झौता पालना हुनुपर्ने माग गर्दै उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। 4-5 वर्ष अघि करिब एक दर्जन चिनी उद्योगीलाई बेचेको उखुको रकम पाउनुपर्ने माग राख्दै 2076 वैशाख 31 यता मध्य मधेस र नवलपरासीका 20,000 भन्दा धेरै उखु किसान निरन्तर आन्दोलित छन्। पछिल्लो एक वर्षमा आफ्ना माग राखेर काठमाडौँ धाउने र उधारो सहमति गरेर जिल्ला फर्किने उनीहरूको क्रम दोहोरिरहेको छ। यसपटक भने किसानहरू नगदमै सहमति गरेर मात्र घर फर्कने अडानमा छन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार 89 करोड़ भन्दा धेरै रकम 7वटा चिनी उद्योगले भुक्तानी गर्न बाँकी छ। 1-2 दिनमा माग सम्बोधनका लागि सरकारले प्रभावकारी कदम नचाले आन्दोलन थप सशक्त पार्ने चेतावनी कृषकको छ।
उखु कटाईसँगै कृषकको तनाव सुरु हुन्छ, कारण उनीहरूले आफ्नो उत्पादनको भुक्तानी सजिलै पाउँदैनन्। त्यही भुक्तानीको फिराद गर्दै कृषक वर्षैपछि आन्दोलन गर्न बाध्य छन्। अहिले पनि तराईका विभिन्न जिल्लाबाट करिब 200 को संख्यामा कृषकहरू संघीय राजधानीमा आएर आन्दोलनरत छन्। उखुको गुलियो किन्ने महाजनहरूले किसानको नुनिलो आँसु बगाएको धेरै भइसक्यो। उखु किसान संघर्ष समितिका सचिव हरिश्याम राय।
सम्झौता त भयो तर कार्यान्वयन भएन। पटक पटक हामी सरकारलाई जानकारी दिँदैछौँ कि हाम्रो माग पुरा भएछ छैन, पुरा गर्नु, पुरा गर्नु। नभएपछि एक वर्ष बित्दा फेरि हामीहरू काठमाडौँ आउन र यहाँ आएर हामीहरू आन्दोलन सुरुवात गरेका छौँ। हामीहरूको माग जबसम्म अब पुरा हुँदैन तबसम्म हामीहरूको आन्दोलन जारी नै रहन्छ।
विगतमा पनि सम्झौता कार्यान्वयन गराउन पहल गर्ने प्रतिबद्धता जनाएको सरकारले कार्यान्वयनमा भने उदासीनता देखाएको भन्दै उनी यो पटक आन्दोलन निर्णायक बनाएर मात्रै फर्कने बताउँछन्।
जसरी भए पनि यसलाई अब दोहोरो आन्दोलन फेरि नगर्नु परोस्, म आन्दोलन गरेको मेरो छोरालाई आन्दोलन नगर्नु परोस्, त्यस्तो कानुन बनाउनको लागि सरकारलाई दबाब दिन्छौँ हामीहरू।
गत वर्षको पुसमा सम्झौता भएपछि केही रकम कृषकले भुक्तानी पाए, तर अझै 7 चिनी उद्योगले 89 करोड़ तिर्न बाँकी रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्क छ। झण्डै 5 वर्षदेखि करिब एक दर्जन चिनी उद्योगीले किसानलाई भुक्तानी रकम दिएका छैनन्। उद्योग राज्य मन्त्री मोतीलाल दुगड यसपालि जसरी पनि भुक्तानी गराइ छोड्ने दावी गर्छन्।
हामीले अहिले चाहिँ यो नदिएका जति पनि बक्यौता राखेका उद्योगीहरू छन्, चिनी मिलका मालिकहरू छन्, उनीहरूलाई छिटोभन्दा छिटो तपाईँ पैसा दिनुहोस् भनेर हामीले इन्फर्म गरेर अल्टिमेटम दिइसकेका छौँ। अब दिएन भने कारवाही गर्ने अवस्था पनि आउन सक्छ। त्यसमा सरकारको एकदम स्पष्ट धारणा छ, स्पष्ट मान्यता छ, यिनीहरूले पैसा पाउनुपर्छ किसानहरूले। त्यसको लागि हामीले पहल सुरु गरिसकेका छौँ र हामीले सक्दो छिटो हामी यिनीहरूको पैसा अब दिलाएर छोड्छौँ।
सरकारको ओठे प्रतिबद्धता र कागजी सहमतिमा विश्वास गरिहाल्ने पक्षमा आन्दोलित किसान छैनन्। कोरोना संक्रमणको महामारीका बीच बाध्य भएर काठमाडौँ आएका उनीहरू आफ्नो घाँस र बास नै प्रभावित भएपछि आन्दोलनलाई निर्णायक बनाउने मुडमा छन्। सर्लाहीका नवीन यादव।
जहिलेसम्म यो सम्झौता कार्यान्वयन हुँदैन, जबसम्म उहाँहरूले भुक्तानी गर्नुहुन्न, तबसम्म अहिलेको आन्दोलन जारी नै रहन्छ। अब यो कोरोनाको महामारीमा एउटा भनौँ न आर्थिक सङ्कटको चपेटामा सबैजना हुनुहुन्छ होइन। यस्तो सङ्कटमा पनि सरकारले अब किसान एउटा अन्नदाता भनौँ होइन, धरतीपुत्रलाई दुःख दिनु भनेको एकदमै दुःखद विषय हो।
स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने ठोस कार्यक्रम सरकारसँग नभएकाले कृषकसँग महँगोमा उखु किन्नु परेको र यही कारण आयात भएको चिनीसँग प्रतिस्पर्धा गर्न नसकेकाले कृषकको रकम भुक्तानीमा समेत समस्या परेको उद्योगीको दावी छ। तर यही बहानामा कृषक पिल्सन नहुने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीको भनाइ छ।
कसरी प्रभाव परेको छ उद्योगपतिबाट सरकारमा बस्ने प्रमुख व्यक्तिहरूलाई होइन, यो कृषि प्रधान देश हो, यसलाई किसान पनि हित हुने गरी चाहिँ हामीले निर्णय गर्नुपर्छ। उद्योगपतिको मात्रै कुरा नसुन्नु भनेर हामीलाई सहभागी गराएर यो उनको मूल्य कति हुनुपर्छ, कतिमा भुक्तानी हुनुपर्छ भन्ने एउटा सरसल्लाहमा अहिले पनि चलेको भए हुन्थ्यो।
गत वर्ष पुस 18 गते उद्योग मन्त्रालयको समन्वयमा चिनी मिल र किसानहरूबीच माघ 7 गतेभित्र उखुको भुक्तानी गरिसक्ने सम्झौता भएको थियो। तर सम्झौता कार्यान्वयन गर्ने पक्ष इमान्दार नहुँदा समस्या जिउको तिउ छ। कृषि विज्ञ एवं प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेती।
जे दिने कबुल गरे हुन्छ नि त्यसलाई टाइममा दिन सक्यो भने। र अर्को कुरा भने चाहिँ अब जस्तो उद्योगीहरूको पनि समस्या, उनीहरूले चाहिँ कुरा उठाउने इम्पोर्ट भएर आउने चिनीहरूले हामीलाई चौपट पार्छ, हामी चिनी बेच्न सक्दैनौँ भन्छन् नि। त्यो वास्तवमा सरकारवाला त्यति नै पक्ष अथवा उद्योग र किसानहरूको बिचमा सरकारले इमान्दारिता साथ मध्यस्थता गर्ने हो भने त यो सल्टिनु पर्ने हो।
हाल मुलुकमा करिब 70,000 कृषक उखुको व्यावसायिक खेतीमा आबद्ध छन्। यी कृषकको हौसला बढाउन र थप कृषकलाई यसतर्फ आकर्षित गर्न कृषक, उद्योगी र सरकारी निकायबीच वर्षेनी चल्ने जुहारी अन्त्य हुनुपर्छ। यसका लागि मूल्य निर्धारणदेखि रकम भुक्तानी गर्नेसम्म राज्य पक्ष र उद्योगी इमान्दार हुनैपर्छ। नभए आफ्नै फसल बिक्री गरेको रकम प्राप्त गर्न समेत वर्षैपछि आन्दोलन गर्नुपर्ने विडम्बनाका किसानले आफू कृषि प्रधान देशमा छु भन्न कदापि सक्दैनन्। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार। साउदी अरबका जेलमा नेपाली सहित आप्रवासी श्रमिकलाई कोचेर राखिएको छ। उनीहरूलाई साउदीबाट डिपोर्ट गर्ने भन्दै जेलमा राखिएको हो। साउदी प्रहरीले आवासीय भिसाको म्याद सकिएका श्रमिकलाई धमाधम पक्राउ गर्न थालेपछि डिपोर्टेसन सेन्टरमा क्षमताभन्दा बढी कैदी राखिएका छन्। साउदीको पूर्वी क्षेत्रस्थित खोवरको तुकुवा जेलबाट सम्पर्कमा आएका नरेश श्रेष्ठले भने, यहाँ एउटा कोठामा 200 जना अट्छन्, तर 600 जनालाई राखिएको छ। सुत्न पाइँदैन, उभिएर नै दिनरात कटाउनुपर्छ। कोभिड-19 को संक्रमण सामान्य बन्दै जान थालेपछि साउदी प्रशासनले गैर कानूनी हैसियतमा रहेका श्रमिकलाई पक्राउ गर्दै पठाउन थालेको हो। साउदीले नोभेम्बर 15 सम्म भिसाको अवधि समाप्त भएकालाई पक्राउ गरेको थिएन। त्यसबेला डिपोर्टेसन सेन्टरहरू झन्डै खाली जस्तै थिए र जेलमा भारतीय, बंगाली, नेपाली दूतावासको जिम्मेवारीमा बाहिर निकालिएको। यसलाई फेरि सुन्नुहोस्। दूतावासका एक अधिकारीले भने, जेलमा भारतीय, बंगाली र दूतावासको जिम्मेवारीमा बाहिर निकालेका छौं। त्यसमध्ये 119 जनालाई नेपाल पठाइसकिएको छ, बाँकी पठाउने प्रक्रियामा छ। पछिल्लो साता फेरि जेलमा नेपालीहरू थपिएका हुन सक्छन्। जेलका अधिकारीहरूले अध्यागमन प्रक्रिया पूरा गरेपछि 15 दिनभित्रमा पठाइदिने शर्तमा दूतावासको जिम्मेवारीमा बाहिर पठाउने शर्त राखेको छ।
नेपाल वायु सेवा निगमले 6वटा जहाज थपेर अबको 10 वर्षपछि वार्षिक 5 अर्ब नाफा कमाउने योजना तयार पारेको छ। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको निगमको सन् 2021 देखि 30 सम्मको एकीकृत व्यावसायिक योजनामा यस्तो उल्लेख गरिएको छ। वर्षेनी घाटामा गइरहेको निगमले 2024बाट नाफामा जानका लागि अन्तर्राष्ट्रिय उडानतर्फ सिडनी, कोलम्बो, संघाई, इन्डोनेसिया र रियाद लगायत 8 नयाँ गन्तव्य थप्नुपर्ने जनाएको छ। ती गन्तव्यमा सेवा दिन न्यारोबडी 4 र वाइडबडी 2 गरी 6वटा जहाज आवश्यक पर्ने व्यावसायिक योजनामा उल्लेख गरिएको छ।
झण्डै 9 देखिन थालेपछि 2076 चैत 11 गतेबाट लकडाउन घोषणा गरिएको थियो। त्यसपछि बन्द रहेका रात्रिकालीन व्यवसाय, होटल, रेस्टुरेन्ट, डान्स, दोहोरी, क्लब, लाउन्ज, बार, डिस्कोथेक लगायत कुल क्षमताको 50% मानिस मात्रै राख्न पाउने गरी सञ्चालन अनुमति दिएको हो। हरेक वर्ष डिसेम्बर 25मा नेपालसहित विश्वभर इसाई धर्मावलम्बीले क्रिसमस पर्व मनाउने गर्छन्। यो दिन उपत्यकाका ठमेल, दरबार मार्ग, पाटनसहित प्रमुख सहरहरूमा तथा पर्यटकीय क्षेत्र आसपासका होटल, रेस्टुरेन्ट, डान्स बार लगायतमा आन्तरिक र बाह्य पर्यटकको घुइँचो हुन्छ। यस्तै अंग्रेजी वर्ष नयाँ वर्ष आउन करिब 2 साता मात्रै बाँकी छ। यसलाई समेत मध्यनजर गर्दै आवश्यक शर्त र बन्देज भित्र रहेर रात्रि व्यवसाय सञ्चालनका लागि सरकारले स्वीकृति दिएको हो।
नेत्रविक्रम चन्द समूहद्वारा स्थानीय प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको हत्या भएकै दिन गत मंगलबारदेखि मोरङको मिक्लाजुङ क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले अस्थायी अपरेसन क्याम्प राखेर खोज तलास र निगरानी गरिरहेका छन्। मिक्लाजुङमै सुरक्षा बेस क्याम्प राख्न चाहे पनि गृह मन्त्रालयबाट स्वीकृति आइ नसकेकाले अस्थायी अपरेसन क्याम्प राखेर कारवाही अघि बढाइएको प्रहरीले जनाएको छ। श्रेष्ठ हत्यापछि कानूनी प्रक्रियाका लागि घटनास्थल पुगेको एक प्रहरी टोली भने सोही दिन फर्किएको थियो। बाँकी 3 टोलीले हत्याराको खोज तलास जारी राखेका छन्। एक साताको खोज तलासका क्रममा मसलन्द सकिएपछि तीनमध्ये प्रहरी नायब परीक्षक डीएसपी नेतृत्वको 40 जनाको टोली घटनास्थलबाट शुक्रबार फर्किएको थियो। त्यस लगत्तै जिल्लाबाट प्रहरी निरीक्षक नेतृत्वमा अर्को टोली परिचालन गरिएको थियो। अहिले त्यहाँ 36 जना सशस्त्र प्रहरी र 15 जना नेपाल प्रहरी रहेको दुवै सुरक्षा निकायका 15-15 जना सम्मिलित एक र मोरङ प्रहरीको अर्को टोली हत्यामा संलग्नको खोजीमा खटिएका छन्। अस्थायी सुरक्षा बेस क्याम्पको स्थापना भई नसकेकाले अपरेसन बेस क्याम्प टोली मार्फत कारवाही अघि बढाइएको मोरङका प्रहरी उपरीक्षक एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विदेशी मुद्रामा लिएको ऋणको सावा ब्याज भुक्तानी अब स्वदेशी मुद्रामै गर्न पाइने भएको छ। कोभिड-19बाट प्रभावित ऋणीलाई लक्षित गरी राष्ट्र ब्याङ्कले सो व्यवस्था गरेको हो। यसअघि विदेशी मुद्रामा लिएको ऋणको सावा ब्याज पनि विदेशी मुद्रामै भुक्तानी गर्नुपर्ने व्यवस्था थियो। पर्यटन क्षेत्रमा खास गरी hotel, trekking, travel agency, airlines, निर्यात जन्य व्यवसाय लगायतका क्षेत्रमा ऋणीले स्वदेशी मुद्रामा कर्जा सुविधा लिएका छन्। कोभिड-19का कारण लामो समयदेखि यो क्षेत्र ठप्प प्राय छ। सोही कारण ती व्यवसायले विदेशी मुद्रा आर्जन गर्न पाएका छैनन्। यही अवस्थालाई मध्यनजर गर्दै अर्को सूचना जारी नभएसम्मका लागि नेपाली मुद्रामै विदेशी ऋणको सावा र ब्याज तिर्न मिल्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको हो।
नेपाल भारत विद्युत आयात निर्यातका लागि निर्माण गर्ने भनिएको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनमा लगानी सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा करिब 4 महिनादेखि अलपत्र छ। मन्त्री परिषदबाट स्वीकृत नहुँदा नेपाल र भारतका संयुक्त निकायले आधा आधा लगानीमा निर्माण गर्ने भनिएको परियोजनाको काम अघि बढ्न सकेको छैन। नेपाललाई मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत दिएको 50 अर्ब रुपैयाँ अनुदान कार्यान्वयनका लागि पनि न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण र सञ्चालन मोडालिटी टुंग्याउन आवश्यक छ। अनुदान सम्झौतामा अनुदान अन्तर्गत परियोजना कार्यान्वयनमा जानु अघि नेपालले भारतसँग यो प्रसारण लाइन निर्माण र सञ्चालन मोडालिटीमा सहमति जुटाउनु पर्ने शर्त रहेको छ।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण सुरु भएको 3 वर्ष बित्दा भौतिक प्रगति भने न्यून छ। अहिलेसम्म निर्माण प्रगति 16.21% मात्रै छ। मुख्य रूपमा रहेको सुरुङ र पुल निर्माणको काम अझै सुरु हुन सकेको छैन। अहिलेसम्म दुवैको ठेक्का भएको छैन। 2080-81मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि तोकिएकै समयमा सम्पन्न नहुने देखिएको छ। 2074 वैशाख 1मा बसेको मन्त्री परिषदबाट सो मार्गको निर्माण व्यवस्थापन नेपाली सेनालाई दिने निर्णय भएको थियो। सेनाले 2074 जेठबाट यसको निर्माण व्यवस्थापनको जिम्मा पाएको हो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। निर्वाचन धाँधली भएको राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप निराधार रहेको बताएका अमेरिकाका महान्यायाधिवक्ता विलियम बारले पदबाट राजीनामा दिनुभएको छ। आगामी जनवरी 20सम्म कार्यकाल रहे पनि महान्यायाधिवक्ता बारले क्रिसमस अगावै पद छाड्न लाग्नु भएको हो। राष्ट्रपति ट्रम्पले ट्वीट गर्दै महान्यायाधिवक्ता बारसँग सुमधुर सम्बन्ध रहेको र उपमहान्यायाधिवक्ता जेफ रोसेनलाई निमित्त महान्यायाधिवक्ताको जिम्मेवारी दिइने बताउनु भएको छ। बारले राष्ट्रपति ट्रम्पलाई न्यायिक विभागबाट राष्ट्रपति निर्वाचनमा भएको भनिएको धाँधलीबारे छानबिन समितिमा रहेर काम गर्न पाउनु अवसर भएको उल्लेख गर्दै राजीनामा पत्र लेख्नु भएको थियो। बारले 21 तारिकमा पद छाड्ने बीबीसीले उल्लेख गरेको छ। निर्वाचनमा धाँधलीबारे राष्ट्रपति ट्रम्पको आरोप निराधार रहेको बताएपछि महान्यायाधिवक्ता बारको राजीनामाबारे विभिन्न अड्कलबाजी काटिएको थियो।
अब खेल प्रसंग। न्युजिल्यान्डले हिजो बिहान 1 घण्टाको खेलमै वेस्ट इन्डिजलाई समेट्दै दोस्रो तथा अन्तिम 2-0ले जितेर क्लिन स्वीप पनि गरेको छ। यो जितपछि न्युजिल्यान्ड टेस्ट वरियताको शीर्ष स्थानमा उक्लिने निश्चित भएको छ। पाहुना टिमले 6 विकेट गुमाएर 244 रनबाट खेल्न सुरु गरेको थियो, तर पहिलो सत्रको मध्यसम्म आइपुग्दा पुरा टिम 317 रन बनाएर अल आउट भयो। त्यति बेला वेस्ट इन्डिज न्युजिल्यान्डलाई फेरि ब्याटिङका लागि बाध्य पार्न अझै 12 रनले पछाडि थियो। वेस्ट इन्डिजको पहिलो इनिङ्स 131 रनमै टुङ्गिएको थियो। यो सँगै टिमले फलो अन गर्नु परेको थियो। पाहुना टिम यसअघि पहिलो टेस्टमा पनि इनिङ्स अन्तरले नै पराजित भएको थियो। यो जितपछि न्युजिल्यान्ड विश्व टेस्ट च्याम्पियनसिपको तेस्रो स्थानमा पनि उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही भूभागको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 47 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 11 मिनटमा हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रसँग उखु किसानका मागका बारेमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।